भैँसी भनेको हिन्दू धर्म अरू धर्मले के अरे भूत मान्छ क्या। यिनीहरूले त भुत ल्याएर के अरे पुरा भगवान् चाहिँ बेची पठाए। भूत चाहिँ ल्याउने भित्र आउने घरमा भगवान् चाहिँ दिई पठाउने। भैँसी त भूत भन्छ, सबैले सोध्नुहोस् तपाईँहरूले। प्राय कति गणेश भगवान् मानेछ, मानिन्छ हिन्दू धर्ममा। अनि बेची पठायो। अब के हिन्दू धर्म नमाने हुन्छ, यो सनातन धर्म भन्छ नि, नमाने हुन्छ नि। त्यो गणेश खत्तम गरेछ। पैसा खान्छ र पनि भोट चाहिँ डकेन्द्रले लाउँछ, किन अहिले सचेत भइसकेको छ। जस्तो हाम्रो धरानमा त्यस्तै छ।
धरानलाई पछ्याउने भयो इलामले।
धरानले पछ्याउने, पैसा खाइदिन्छ, भोट चाहिँ डकेन्द्रले लगाइदिन्छ। त्यत्रो देश बेच्यो, पानी बेच्यो, नाला बेच्यो, चेलीपेटी बेच्यो। ज्ञानेन्द्रले मूर्ति रे अमेरिकामा कि बेचेर अमेरिकामै मूर्तिहरू छ अरे भन्छन्। अझै फेरि हात्ती पनि बेच्ने।
मन पिठा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
युट्युब च्यानल। यतिखेर चाहिँ मेरो फ्रेममा हुनुहुन्छ 73 वर्षीय सुक बहादुर लिम्बु। आज म देशमा घटिरहेका विभिन्न राजनीतिक विषयवस्तुबारे चाहिँ म बुवासँग केही कुराकानी गर्नेछु। स्वागत छ बुवा हजुरलाई।
नमस्ते।
के छ आज शनिबारको दिन यतातिर?
शनिबारको दिन र उयो यो फुलबारी धरानमा आएर बसिएको।
कस्तो छ यतातिर आउँदा कस्तो महसुस हुन्छ तपाईँलाई?
यहाँ भनेको त स्वर्गीय जस्तै, स्वर्गीय नै यही होला।
यहाँ अब अहिले पछिल्लो समयमा गरमागरम विषयको कुरो आज चाहिँ इलाम क्षेत्र नम्बर 2 मा चाहिँ चुनाव भइरहेछ। अब यो मतगणना चाहिँ सकिएपछि कसको पल्टमा जाला त?
अब हेरौँ, यो भाग्यरेखाको कुरो हो। यो एउटा चुनाव नामै चुनाव चुन्ने राम्रो जस्तो सत्यले चुनावी दियो भने सत्यको डकेन्द्रको जित हुनुपर्छ। यो के अरे अब त्यो अपराधी घुसे पिसे पैसा खाएर जित्ने हो भने त्यो अपराधीले जित्ने हो भने अरूले जित्ला, नभए सत्य हो भने चाहिँ डकेन्द्रले जित्छ।
अहिले त्यहाँ जाँदै गर ल। सामाजिक सञ्जालमा त निकै यो चाहिँ मौन अवस्थामा गाडीका गाडी चाहिँ पैसा छिरो भन्ने कुरो पनि आएको थियो। के छ त?
त्यही त भन्छु नि, अहिलेसम्म नै यिनीहरूले जितेको नै पैसा खुवाएर घुस खाएर जितेको रेकर्ड मात्रै हो छ नि त। सत्यले त जितेको छैन यिनीहरूले। त्यही कारणले के छ अब त तर इलामको वासी चेतनशील वासी, इलामको मान्छे चेतनशील मान्छे हो कि पढालेखा छ, त्यसले गर्दाखेरि इलामवासीको त्यो सत्य नै जित्छ होला भन्छु म, सत्यले जित्छ होला भन्छु म। किनभने धेरै रमझम पनि थियो, धेरै समर्थकले अन्तिममा अहिले त 48 घटकले गरेको समर्थक अहिले त 65 घटक पुग्यो भन्ने छ।
भनेपछि त्यता नजानु।
65 घटकले जिते के अरे जित्नै पर्ने हो। खास गरी जित्नुपर्ने पनि पहिचानवादीले नै हो, समय पनि आएको हो। जहाँसम्म के अरे इलामवासीले बुझिसकेको छ, किनभने पार्टीले त अहिलेसम्म सुताएरै राख्यो नि त। इलामवासीको आशासनमै बिचरा बाँच्यो। 25 वर्ष आशासन गर्नु भन्ने सानो होइन नि।
डकेन्द्र सिंह थेगिमको चाहिँ जित चाहिँ सम्भावना बोकेको उम्मेद्वार।
होइन, उसको रामझाम भोट मागे त्यो हेर्दा त उसैको डकेन्द्रकै जित हो।
तर पैसामा चाहिँ जनता बिकेन भने
पैसा त बाँड्यो भन्ने कुरो हावा आयो, हावादारी होला होइन, बिक्यो पैसा खान्छ र पनि भोट चाहिँ डकेन्द्रले लाउँछ, किन अहिले सचेत भइसकेको छ। जस्तो हाम्रो धरानमा त्यस्तै छ।
धरानलाई पछ्याउने भयो इलामले।
धरानले पछ्याउने, पैसा खाइदिन्छ, भोट चाहिँ डकेन्द्रले लगाइदिन्छ।
जनतामा चाहिँ एक किसिमको परिवर्तन आउँदैछ।
जनतामा धेरै परिवर्तन आइसक्यो, किनभने अघि पनि भने नि आश्वासनै लामो कसरी 25 वर्ष पर्खेकै हो नि त जनताले। इलामे जनताले 25 वर्ष पर्खेकै हो। 25 वर्ष भनेको सानोतिनो कुरो त हो त, होइन नि। त्यसले गर्दा अब त पाप लाग्दैन, उनीहरूले पैसा खाओस् होइन, पैसा खाओस्, भोट चाहिँ डकेन्द्रले लाओस्, त्यति हो, लाउँछ।
भोट चाहिँ अब आज साँझबाट गणना हुन्छ कि चुनाव भोलिबाट हुन्छ त?
भोलिबाट हुन्छ चुनाव,
त्यहाँ धाँधली साँधली मतपत्र चपाउने कुरो त हुँदैन होला नि।
भोलिबाट हुन्छ। त्यो धाँधली गर्ने, मतपत्र केटाउने, के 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 हो के भयो भने त उनीहरूकै बदनामी हुन्छ होइन। भर्सक त्यो नगरोस्, राम्रो इमान्दार गरोस्, किनभने यो उपनिर्वाचन हो, पुरा राज्यको होइन। उपनिर्वाचनमै धाँधली गऱ्यो भने त्यहाँ त एउटा कचाकुचुक पार्छ नि, त्यो लिम्बू राईहरूको रिस उठ्यो भने फेरि राम्रो हुँदैन।
होइन 4 इन्च फसाइदिन्छु भन्नु।
अहिले यो पछिल्लो समयमा चुनावी माहौल इलाम क्षेत्र नम्बरको दुई नम्बरको उपनिर्वाचन जत्तिकै त्यत्तिकै चर्चित बन्यो। अहिले पछिल्लो समयमा कतारी राजालाई नेपाल सरकारले चाहिँ दुईटा हात्ती उपहार दिएको। के छ तपाईँको यो सम्बन्धी भनाइ?
पहिले कुरो त के विषयमा दिनुपर्ने, राजा आयो भने त्यसै दिइहाल्नु पर्ने हो त सवाल एउटा मेरो प्रश्न। राजा त आउँछ जान्छ, उसकोमा पनि गइन्छ आइन्छ नि। कतारमा हाम्रो मान्छे कति नगएको होला, कतारमै काम गरिरहेछ हाम्रो पुरा कति लाख त होइन। अब यो जन्तु भनेको निकुञ्जको कानुनमा बेच्नु मिल्छ, दिनु मिल्छ, मिल्दैन। पहिले कुरो त यिनीहरूले त देश त बेच्यो बेच्यो, चेलीपेटी पनि बेच्यो बेच्यो, मूर्ति पनि बेच्यो, अब हात्ती पनि बेचेर पनि यिनीहरूले किन पुगेको? यो त कानुन विपरीत हो। अरू दिनु सक्छ, हात्ती बेच्दैछ, त्यत्रो देश बेच्यो, पानी बेच्यो, नाला बेच्यो, चेलीपेटी बेच्यो। ज्ञानेन्द्रले मूर्ति रे अमेरिकामा कि बेचेर अमेरिकामै मूर्तिहरू छ अरे भन्छन्, अझै फेरि हात्ती पनि बेच्ने यिनीहरू। फेरि त्यो पनि मरुभूमिमा एउटा हात्तीले कति खान्छ? त्यहाँ हात्ती बाँच्ने ठाउँ जङ्गल छ त्यो मरुभूमिमा, त्यो भोकले मर्छ त हात्ती, न वातावरण मिल्छ त्यहाँ हात्ती। त्यो के अरे अरब कन्ट्री त्यो मरुभूमिमा हात्ती बाँच्ने होइन, त्यहाँ त उँट पो बाँच्ने, त उँट पो दिनुपर्ने, मरुभूमिमा त बाँच्दैन हात्ती।
तर यो
त्यो त महापाप लाग्छ र हात्तीले सराप छ र यिनीहरू सकिन्छ यो बाहुन एक दुईजना बाहुन पनि। अब
यो यसरी जङ्गली जनावरहरू चाहिँ निरीक्षणमा चाहिँ निकुञ्जमा पालिरहेको वन्यजन्तुहरूलाई चाहिँ यो चाहिँ नियमसम्म छ कि छैन त?
अन्त निकुञ्जको हो नि त यो त, निकुञ्जको भए के अरे कहिले बेच्नु भन्ने होला त्यो कानुनमा, अहिलेसम्म त बेच्यो भन्ने सुन्दिनँ म। अझै ल्याउनु पर्ने यहाँ त जङ्गल छ ज्यादा। त्यो अरब कन्ट्रीमा त्यो मरुभूमिमा त्यो हात्तीले के खान्छ? हात्तीले एउटा चार कोसे झाडीमा नाटेर यहाँ बदमास गर्छ उसले। हात्तीले सरापेर सराप लागेर एक दुईजना बाहुन पनि अब सकिने भयो।
नेपाल सरकारले जोर हात्ती दिनुकै कारण चाहिँ के होला त?
त्यही त भन्छु म, हात्ती दिनै पर्ने, हात्ती लिनै हात्ती माग्नै आएको हो त राजा, हात्ती किन्नु आएको हो त। हामी हात्ती बेच्ने देव हात्ती व्यापारी त होइन हामी। निकुञ्जमा अब सबै जनावर लुप्त भएकोले गर्दा निकुञ्जमा पालेको त्यो पनि बेच्नु थाल्यो भने अब रह्यो के बाँकी?
मैले अघि भनिसकेँ, सबै बेचिसक्यो, त्यो हात्ती पनि बेचिदियो। त्योभन्दा बदनामी के छ? हात्ती त त्यो त महापाप लाग्छ, न हरियो जङ्गलै नदेखिने ठाउँमा हात्ती, मरुभूमिमा बाँच्ने त त्यो उँट मात्र हो। अब त्यो के के खुवाएर पाल्छ? हात्ती त भोकैले मर्ने भयो। चारकुटे झाडीले आँट्दैन एउटा हात्ती, त्यसले अघाउँदैन र कुरा अहिले पनि त्यहाँ बदमास गर्छ। उसले खेल्नुको लागि ठुलो जङ्गल चाहिन्छ।
कुरो यो छ। भनेपछि एउटा राजा नमान्ने देशमा विदेशी राजा आउँदाखेरि सार्वजनिक बिदा पनि दिइरहेछ नि त नेपालभरि, यो के को लागि होला?
अब यो कुनै कानुनमै नभएको, नियममै नभएको उल्लङ्घन, नियम उल्लङ्घन गरे नि लोकतान्त्रिकमा ठिक छ, पाहुना आयो, पाहुना आउनु स्वाभाविक हो होइन? पाहुनाले स्वाभाविक खाना दाना दिने, उसको संरक्षण गर्ने हाम्रो कर्तव्य हो, हाम्रो पाहुना हो। तर हात्ती नै दिनुपर्ने, हात्ती भन्ने त सानो कुरो होइन।
सार्वजनिक बिदा पनि दियो नि त।
सार्वजनिक दिँदा पनि यो उल्लङ्घन हो, यो कानुनमै नभएको। हाम्रो के अरे कति तोकिएको छौँ हामीले, हाम्रो देशभित्र कतिवटा बिदा दिनु भन्ने त्यो तोकिएको छ। तोकेदेखि त्यो अलग जे मन पर्यो त्यही गर्छ यो बाहुनले। मैले भन्छु सधैँ पनि कानुन नियममै छैन, सीमा छँदै छैन।
भनेपछि के कानुन गरिब निमुखा जनताहरूको लागि मात्रै हो त नेपालको कानुन?
कानुन त यहाँ त जो बोल्नै नसक्ने लाटा निमुखा त्यसले मात्रै, गरिबले मात्रै हो। उनीहरूले जे गरे पनि हुने बाहुनको नियम। त्यो कुनै कानुनमा लेखेको छ त त्यो राजा आउँदाखेरि हात्ती नै दुईटा दिनु भन्ने लेखेको छ, कुन कानुनमा छ त? अनि एउटा सीमा साँधोमा त रहनु पर्यो नि।
मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको थियो कि निम्तो गरौँ गऱ्यौ, निम्तो माग्नु आउँदैछ, तर भिखारी भएर हात नफैलाउनु भनेको थियो नि त। त्यसको रहस्य चाहिँ के होला?
त्यसै भयो नि त। अब उहाँले सही भयो नि त, ऊ भिखारी आएको कि राजा आएको? भिख माग्नु अघि मैले भने नि हात्ती माग्नु आएको हो त होइन? अनि त्यो दिने पनि दिने, लिने पनि लिने, दुइटै मिलेको होइन? त्यो त्यत्रो विकासी ठाउँमा हवाईजहाज फाइटर हुने ठाउँमा हात्तीको के जरुरत पर्यो? त्यो पनि हात्ती पाल्ने ठाउँ फेरि त्यहाँ एउटा के अरे झार उम्रिँदैन, त्यो के खाएर बाँच्छ त्यो हात्ती? दिनमा हात्तीले कति खान्छ होला होइन? हात्ती कहिले अघाउँदैन अरे, कहिले अघाउँदैन अरे। यो पहिले पुर्खाहरूको कहावत। खाँदै जाँदा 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 त्यो एउटा काँडा हुन्छ, लिम्बू कुरोमा लुङदिङबा भन्छ।
हो हो।
त्यो चिज खाएर घोच्छ अरे के, त्यसले मात्रै घोच्छ अरे र ला खाएछु भन्छ अरे हात्ती। त्यस्तो हात्ती त्यो मरुभूमिमा के हालत होला? भोक्कले हात्ती भोक्कले मर के मर्छ र भोलि यहाँ बाहुनहरू बेच्ने बाहुन चाहिँ त्यो हात्तीको पाप लाग्छ, खराब लाग्छ। हात्ती गणेश भनेर भगवान् भनेर मान्छ, कसरी बेचे? भगवान् पनि बेच्ने यिनीहरू, बाहुनहरू होइन? हात्ती त गणेश भगवान् भनेर पुज्छ होइन, कसरी बेचे राजाको? भगवान् पनि बेच्ने यिनीहरू, आमा पनि बेच्ने, छोरी पनि बेच्ने, केही पनि बेच्ने, उनीहरूले चाहियो भने जे पनि बेच्ने। के गणेश भगवान् मान्छ त यो हात्ती बेच्नेहरूले? भगवानै बेची पठायो रह्यो त। अब होइन भने हिन्दू धर्महरूले बुझोस् यो मेरो प्रश्न, किन भगवानै बेची पठायो, अब रह्यो के? के मान्छ? हात्ती त गणेश भगवान् भनेर मानिरहेको छ।
राजालाई नि त विष्णु भगवान मान्छ नि त हिन्दूमा।
होइन, विष्णु भगवान् भनेको त गणेश भगवान् एउटै आउँछ नि त्यो लाइन हिन्दू धर्ममा आउँछ नि त।
हो हो।
अब भगवानै बेची पठायो भने यिनीहरू रह्यो त। अब जहाँ यो हात्ती बेच्यो उनी गयो त्यहाँ त्यो खेदेर गए हुन्छ। गणेश अगर गणेश भगवान् मान्छ भने है, हात्तीको किमत त त्यहाँ छ नि हिन्दू धर्ममा त, भगवान् हो नि त। कसरी बेच्यो त?
हाम्रो
बेचेको होइन होला नि त, यो त उपहार दिएको भन्छ नि त।
उपहार भए पनि त त्यो उपहार दिन्छ भगवान्। भगवान् पनि कहीँ उपहार दिन्छ? गणेश भगवान् भन्छ, बेच्यो कसरी, उपहार दियो भने कसरी, के मनले दियो यिनीहरू, के मान्छेहरू सक्छ, दिमाग बिग्रेर खत्तम खत्तम, केही छैन उपाय। भगवानै बेची पठाएपछि आफू चाहिँ कसले बचाउँछ? त्यो गणेश भगवान् मूर्ति नमाने हुन्छ अब हिन्दू धर्म पार्टीले, त्यो अर्थै रहेन।
भनेपछि गणेश भगवान बेच्यो भन्ने तपाईँको आरोप।
अनि त्यो भगवान् मानिरहेछ त हत्ती त गणेश भगवान् मानेछ, मानिन्छ हिन्दू धर्ममा। अनि बेची पठायो। अब के हिन्दू धर्म नमाने हुन्छ, यो सनातन धर्म भन्छ नि, नमाने हुन्छ नि। त्यो गणेश खत्तम गरेको खोइ के भएको दिमाग हो त्यो? खास गरी हिन्दू धर्मलाई बिलको लागि है। अरूले त हत्ती अब भगवान् त मानेको छैन,
भनेपछि सरकारले के हिन्दू धर्मावलम्बीहरूलाई लत्याएको हो?
लताएको त बेची पठायो त, दिई पठायो अन्त छैन त हत्ती त निकन्जै खाली होला। त्यो पनि त्यत्रो देव सबै जान्ने सिकाएको ज्ञानी मानी हत्तीहरू रुँदै होला। अब यिनीहरूको हत्तीको आँसुले तिर छैन। भगवान्को के अरे भगवान्को अंश हो भनेर मानेको होइन।
सामाजिक सञ्जालमा त मुर्रा भैँसी ल्याउने, हात्ती चाहिँ उपहार दिने, यो कस्तो विडम्बना हो भन्ने कुरो पनि आएको थियो नि त।
अब भैँसी भनेको हिन्दू धर्म अरू धर्मले के अरे भूत मान्छ क्या, यिनीहरूले त भूत लिएर के अरे पुरा भगवान् चाहिँ बेची पठाए। भूत चाहिँ ल्याउने भित्र आउने घरमा, भगवान् चाहिँ दिई पठाउने। भैँसी त भूत भन्छ, सबैले सोध्नुहोस् तपाईँहरूले, प्राय मान्छेले भैँसी भूत भन्छ। गाईले त लक्ष्मी भन्छ, राम्रो मान्छ, अरू त भूत भन्छ नि।
भनेपछि तपाईँको चाहिँ कुरो भैँसी के अरे भूतभित्र भगवान बाहिर भन्ने कुरो।
भूतभित्र आयो, भगवान् चाहिँ बेची पठाए। के यिनीहरू बाहुनहरूको खपडी उल्टा भएको हो? सकिने मेलोले पक्रेको होइन, सकिन्छ अब, बाँच्ने उपाय छैन। भगवानै बेची पठाइदियो, आफू भगवान् बेगर भए त्यही मुर्रा भैँसी ल्या भूतले त खाइहाल्ने भयो नि त, यिनीहरू त
मुर्राले खाने भयो।
खाने भयो नि। भैँसी भूतै मान्छ, हात्ती त भगवान् मान्छ।
कुरो यो छ।
त्यसले गर्दा सक्यो यिनीहरू छैन। भूतले त खाइहाल्छ नि, पहिले भूत त दुइटै होइन, दुइटै ल्याएको होइन मुर्रा।
मुर्रा त 15वटा कि कति लिएको नि।
त्यो भूत त्यत्रो भित्र आएर अब भगवान् चाहिँ गणेश भगवान् चाहिँ बाहिर आयो भनेपछि सकिएन।
अब हामी अन्त्य अन्त्यमा छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ त?
अब जाँदा जाँदै के भन्छन्, जहाँसम्म अहिले त्यो इलामको चुनावको कुरो छ, आज एकदम घमासान रेखा कसको रेखा हुनुपर्ने कोरिँदैछ, यसलाई के चुनिन्छ। जहाँसम्म हाम्रो त्यो चुनाव सत्यले जित्छ, सत्यैको जित हुन्छ भन्ने म राख्छु। अनि यो हात्ती बेच्नेहरूले अब भगवान् गणेश भगवान् नमानोस् है, त्यही भन्नु चाहन्छु। अनि चुनाव चाहिँ सफलता होस्, धन्दालाई धन्दाले नहोस्, सचेत मान्छेले आज भोट दियोस्, आज दिँदैछ, अहिले दिनेहरूले पनि सचेत मान्छे र इलाममा सचेत इमान्दारी मान्छे बनोस्, सत्यको जित होस् भन्छु। यति नै भने सेवारो।
हुन्छ, हस्।